साझेदारीमा अनुगमन, आदान प्रदान तथा अन्तरपालिका स्तरीय विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिको इजलास कक्ष व्यवस्थापन गरिनेछ भने मेलमिलापकर्ताहरूको लागि पुनर्ताजगी तालिम सञ्चालन गरिनेछ। ताराखोला गाउँपालिकामा सार्वजनिक सेवाको मापदण्ड 2079 तयार गरिनेछ। आर्थिक प्रशासन एवं सुशासन। आम्दानी र खर्चको अभिलेखीकरणलाई व्यवस्थित गर्न आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाइनेछ। नेपाल सरकार मार्फत विकसित प्रविधिमा आधारित भुक्तानी प्रणाली अवलम्बन गरिनेछ। बेरोजु फर्च्यौत सम्बन्धी लेखा समिति गठन गरी बेरोजुको अद्यावधिक वितरणलाई गाउँसभामा प्रस्तुत गर्ने तथा फर्च्यौत गर्न ताकेता गरिनेछ। आयोजना सञ्चालन सम्बन्धी कार्य। आयोजना सम्बन्धी वार्षिक गृह योजना निर्माण गरी समयमा नै आयोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढाइने नीति अवलम्बन गरिनेछ। जनसहभागिता नजुट्ने अवस्था भएमा ठुला आयोजनाहरूलाई ठेक्का प्रक्रिया मार्फत सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। तथ्याङ्क प्रणाली सुशासन र विकास। ताराखोला गाउँपालिकामा भरपर्दो तथ्याङ्क प्रणालीको माध्यमबाट विकास निर्माण कार्य सञ्चालन गर्नको लागि तथ्याङ्क नीति तर्जुमा गरी आर्थिक सर्वेक्षण गरिनेछ। यस गाउँसभामा प्रस्तुत आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका योजनाहरू कार्यान्वयन भई स्थानीय अर्थतन्त्रमा वृद्धि हुनुका साथै आत्मनिर्भर, समृद्धि, सुखी र सुशासनयुक्त गाउँपालिका निर्माण हुने विश्वास लिएको छु। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न सहयोग गर्ने उपाध्यक्ष भीमबहादुर रोका, निमित्त प्रमुख प्रशासकीय अधिकृत प्रकाश गैरे, सम्पूर्ण वडाका वडाध्यक्षहरू, कार्यपालिका तथा वडा सदस्यहरू, सम्पूर्ण कर्मचारी साथीहरू, निवर्तमान जनप्रतिनिधिहरू, राजनीतिक दलका पदाधिकारीहरू, शिक्षक, पत्रकार, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा आभार प्रकट गर्न चाहन्छु। मिति 2079 3 महिना 6 गते। धन्यवाद। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सँगसँगै कोभिड-19 को महामारी रोकथाम नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्ने, अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाई गुणस्तरीय शिक्षा तथा शिक्षा प्रदान गर्न कोभिड-19 मुक्त वातावरण पाठ्य पठन पाठनको व्यवस्था गर्दै शैक्षिक गुणस्तर र शैक्षिक जनशक्तिको प्रबन्ध गर्ने, स्वच्छ पिउने पानी र सरसफाइमा आवश्यक कार्यक्रम सञ्चालन गर्ने, लघु उद्यमशीलताको विकास गर्ने, घरेलु तथा साना उद्योग व्यवस्थालाई प्रभावकारी बनाउने, समाजमा रहेका असमान, अन्धविश्वास, कुसंस्कार र कुरीति अन्त्यका लागि न्याय, समानता र मेलमिलापका योजनाहरू बनाइनेछ भने विविधता व्यवस्थापन र सामाजिक एकता प्रदर्शनको लागि रणनीति बनाइनेछ। सशर्त अनुदानका कार्यक्रम मार्फत कृषि, पशुपालन, शिक्षा, स्वास्थ्य, रोजगार क्षेत्रको विकासमा टेवा पुर्याउने, सम्मानित सभाका सदस्य ज्यूहरू, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनबाट हालसम्म निम्न बमोजिम प्रगति हासिल गरेको कुरा राख्न चाहन्छु। गाउँपालिकाको नयाँ प्रशासनिक भवन निर्माण कार्य सम्पन्न भई सो भवनबाट नै सेवा प्रवाह भएको छ र सांस्कृतिक मार्ग सङ्ग्रहालय अन्तिम चरणमा निर्माण कार्य भइरहेको छ। औद्योगिक ग्राम निर्माणका लागि तेस्रो चरणको जग्गा विकासको कार्य ठेक्का सम्झौता भएर काम भइरहेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकारको साझेदारीमा घुस्मेलीदेखि सभाहाल, भाटखाने डाँडादेखि वडा नम्बर 1 कार्यालय सडक स्तर उन्नति हुनुको साथै लालचोकदेखि सिप सडकको स्तर उन्नति कार्य सम्पन्न भएको छ। रिजाल चोक, धनसिंह चोक, माझखर्क, भुस्कात, सिले, भाटखाने डाँडा हुँदै मेग्दी जोड्ने शहीद मार्ग सडकको 25 किलोमिटर सडक कालोपत्रेको लागि डिपिआर सम्पन्न भएको छ। औद्योगिक ग्राममा खानेपानी विस्तारको काम गर्दै आवामा हुने गरी ठेक्का मार्फत कार्य अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको पहलमा त्रिशुली घुम्तीदेखि माझखर्क हुँदै गाउँपालिकामा जोड्ने 10.2 किलोमिटर सडक कालोपत्रे हुने चरणमा रहेको छ। दोक्ता बहराखोला जोड्ने सडक विस्तार गरिएको छ। प्रदेश सरकार मार्फत हकिया हरिचौर घुसमेली हुँदै तारागाउँ जोड्ने सडक बहुवर्षीय ठेक्का मार्फत कालोपत्रे गर्ने कार्य भइरहेको छ। 5 शैय्याको ताराखोला अस्पताल निर्माण कार्यको लागि ठेक्का सम्झौता भई कार्य अगाडि बढेको छ। एम्बुलेन्स सेवा सञ्चालनमा आएको छ भने डाक्टर तथा स्टाफ नर्स लगायतको जनशक्ति सहित स्थानीय कोरोना अस्पताल सञ्चालनमा रहेको छ। प्रत्येक स्वास्थ्य चौकीमा जनशक्ति सहित ल्याब स्थापना गरिएको छ। बर्थिङ सेन्टरमा बेबी वार्मर जस्ता जडान गरिएको छ। गर्भवती महिला दिदीबहिनीहरूको लागि अन्डा वितरण कार्यक्रम सञ्चालन गरिएको छ। अमरभूमि स्वास्थ्य चौकीमा 7 किलोमिटर सोलर जडान गरिएको छ।
किलोवाट।
अमरभूमि स्वास्थ्य चौकीमा 7 किलोवाटको सोलर जडान गरिएको छ। चारवटै स्वास्थ्य संस्थामा ल्याब स्थापना भएसँगै ल्याब एनालाइजर जडान गरी आमा समूहहरूको ब्लड सुगर, युरिक एसिड लगायतका रोगहरूको परीक्षण कार्य गर्ने कार्य भएको छ। साथै भुस्का सामुदायिक स्वास्थ्य इकाइमा स्थानीय जनसहभागिता सहित ल्याब एनालाइजरको व्यवस्थापन गरिएको छ। त्यसैगरी चारवटै स्वास्थ्य चौकीमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको 10 वर्षे बिमा सुरुवात गरिएको छ। सुनौलो हजार दिनको आमा तथा बच्चाहरूको पोसिलो झोला, अन्डा, किवी जस्ता ओखर वितरण गरिएको छ। गाउँपालिकाको पहलमा कृषि तथा व्यवसायीकरण आधुनिकीकरण गर्नको लागि किवी पकेट क्षेत्र, बाख्रा पकेट क्षेत्र, मकै र आलु पकेट क्षेत्र निर्धारण गरी कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिएको छ। बालीमा क्षति पुर्याउने रोग तथा किरा नियन्त्रणको लागि कृषक, कृषक समूह, कृषि फारम निशुल्क जैविक विषादी वितरण गरिएको छ। फलफुल विकास कार्यक्रम अन्तर्गत वडा नम्बर 3 विधिमा किवी बगैँचा स्थापना गरिएको छ।
पशुपक्षी तथा मत्स्य रोगको उपचारको लागि निशुल्क रूपमा औषधि वितरण गरिएको छ। योजना व्यवस्थापन, सूचना प्रणाली, इबिडिङ, लेखा प्रणाली सूत्रमा राजस्व सङ्कलन अनलाइन मार्फत, घटना दर्ता कार्यालय अनलाइन मार्फत तथा सामाजिक सुरक्षा बैङ्किङ प्रणालीमा आबद्ध गरिएको छ। बाढी पीडित, आगजनी तथा चट्याङबाट मृत्यु हुने परिवारलाई आर्थिक सहायता प्रदान गरिएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम मार्फत खरको छानालाई विस्थापित गर्नको लागि 34 जनालाई राहत वितरण गरिएको छ। गाउँपालिकामा 2 जना खेलकुद प्रशिक्षकको व्यवस्था गरी वडा नम्बर 1 र 5 मा खेल प्रशिक्षण सञ्चालन गरिएको छ भने आगामी आबमा सबै वडाहरूमा सञ्चालन गरिनेछ। हालसम्म पालिकामा 21 ऐन, 8 नियमावली र 22 कार्यविधि निर्माण गरी कार्यान्वयन गरिएको छ। पालिका स्तरीय खेल मैदान स्थापनाको लागि दोस्रो चरणको काम अगाडि बढेको छ। गाउँपालिकाको समग्र स्थिति झल्कने गरी डिजिटल प्रोफाइल तयार भएको छ। स्थानीय पाठ्यक्रम लागू भई शैक्षिक सत्र 2079बाट नै कक्षा 1-2 सम्म स्थानीय पाठ्यक्रम पठन पाठन सुरु भएको छ। गाउँपालिकाको विगत 5 वर्ष पहिलेको र अहिलेको विकासको समग्र पक्ष झल्कने गरी डकुमेन्ट निर्माण भएको छ। ताराखोलामा कृषि जैविक बगैँचा सञ्चालन गरी आलु खेतीलाई प्रवर्धन गर्ने कार्यमा सुरुवात भएको छ। बाढी पहिरोको क्षति भएका 9वटा घरहरूमा पुनर्निर्माण हुने तयारीमा रहेका छन्। ग्रामीण पर्यटन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत करिमेला र अर्गलमा 2वटा मन्दिरहरूको संरक्षण गर्ने कार्य भएको छ। कृषि उत्पादनलाई व्यवस्थित गर्नको लागि ताराखोला वडा नम्बर 2 र 5 मा कोल्ड स्टोर निर्माण कार्यको ठेक्का सम्झौता भई कार्य अगाडि बढेको छ। लघु उद्यम विकास कार्यक्रमबाट 100 जना नयाँ र 45 जना एडभान्सको रूपमा उद्यमी सिर्जना भई उद्यमशीलताको पूर्वाधार तयार भएको छ। किसान सूचीकरण कार्यक्रमबाट किसानको तथ्याङ्क सङ्कलन गरिएको छ। करिब 300 घर परिवार बाख्रा पगेत कार्यक्रममा आबद्ध भएको। हालसम्म पालिकामा 26वटा उजुरी दर्ता भएका छन् भने 5वटै वडामा मेलमिलाप केन्द्र स्थापना गरिएको छ। जिन्सी व्यवस्थापनको प्रक्रिया पाम्समा राखिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 635 बेरोजगार सङ्ख्या वृद्धि गरी सूचीकृत भई रोजगार आबद्ध भएका छन्। बहुउद्देश्यीय कवल हल निर्माणको लागि बहुवर्षीय ठेक्का व्यवस्थापन गरिएको छ। 7वटा पुराना झुलुङ्गी मर्मत गरिएको छ भने 6वटा नयाँ झुलुङ्गी पुल तथा स्टिल ट्रस निर्माणको अन्तिम चरणमा रहेको छ। चालु आर्थिक वर्षको कुल बजेट रु 38 करोड 10 लाख 77 हजार मध्ये हालसम्म कुल रु 21 करोड 58 लाख 10 हजार 835 खर्च भएको छ। चालु आर्थिक वर्षमा रु 43 लाख 10 हजार राजस्व सङ्कलन गर्ने अनुमानित गरिएकोमा हालसम्म 43,26,155 राजस्व सङ्कलन हुन सकेको छ। जनसुरक्षाको लागि विपद जोखिम उद्यमशील विकासमा जोड दिने, पर्यटकीय क्षेत्रको पहिचान र विस्तारको लागि आवश्यक पूर्वाधारको विकास गर्ने, सामाजिक विभेद, अन्धविश्वास लगायत समाजमा रहेका असमान कुसंस्कार र कुरीति अन्त्यका लागि न्याय, समानता प्रवर्धनका प्रवर्धनमा जोड दिने, सामाजिक सेवा आधुनिक सूचना प्रविधि तथा सञ्चारको भरपूर प्रयोग गर्ने, आधुनिक पूर्वाधार विकास गरी दैनिक जनजीवनलाई सहज बनाउने, उद्योग सञ्चालन गर्न उद्यमीहरूलाई अनुकूलित वातावरण सिर्जना गर्ने, वनको संरक्षण तथा व्यवस्थापन गर्ने, युवाहरूलाई अध्यक्ष रोजगार कार्यक्रम मार्फत यहाँ पाना डबल फर्किएको रहेछ, फेरि मैले यसलाई दोहोऱ्याएर पढ्न गइराखेको छु। चालु आर्थिक वर्षमा रु 43,10,000 राजस्व सङ्कलन गर्ने अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, सङ्घ र प्रदेश सरकारले जारी गरेको नीति, नियम, कानुन तथा मापदण्डहरू, सङ्घ, प्रदेश र गाउँपालिकाको आवधिक विकास योजना, दिगो विकासका लक्ष्यहरू, विकासमा अन्तर सम्बन्धित विषयहरू, गाउँपालिकामा निर्माण भएका विभिन्न ऐन, नियमावली तथा कार्यविधिहरू, गाउँपालिकाको मध्यकालीन खर्च संरचना, गाउँपालिकाको उपलब्ध स्रोत र साधनहरू, अन्तरस्थानीय सहकार्य सम्बन्धका लागि साझा सरोकारका विषयहरू, सङ्घ र प्रदेश सरकारको नीति तथा कार्यक्रम, नेपाल सरकारको 15औं योजना तथा दिगो विकास लक्ष्यहरू। उद्देश्य: कृषि तथा पशुपालन क्षेत्रमा व्यावसायिक र आधुनिक प्रवृत्तिमा रूपान्तरण गरी नागरिकको जीवनस्तर सुधार गर्नुका साथै कृषि सहकारीहरूलाई प्रवर्धन गर्ने, शिक्षाको गुणात्मक सुधारमा जोड दिने, सर्वसुलभ तथा स्थानीय गुणस्तरीय स्वास्थ्य सेवामा जोड दिने, जनसुरक्षाको लागि विपद जोखिम उत्थानशील विकासमा जोड दिने, पर्यटकीय क्षेत्रको पहिचान र विस्तारको लागि आवश्यक पूर्वाधारको विकास गर्ने, सामाजिक विभेद, अन्धविश्वास लगायत समाजमा रहेका असमानता, कुसंस्कार र कुरीतिको अन्त्यका लागि न्याय, समानता प्रवर्धनमा जोड दिने, सार्वजनिक सेवामा आधुनिक सूचना प्रविधि तथा सञ्चारको भरपूर प्रयोग गर्ने, आधुनिक पूर्वाधार विकास गरी जैविक जनजीवनलाई सहज बनाउने, उद्योग सञ्चालन गर्न उद्यमीहरूलाई अनुकूलित वातावरण सिर्जना गर्ने, वनको संरक्षण तथा व्यवस्थापन गर्ने, युवाहरूलाई अध्यक्ष रोजगार कार्यक्रम मार्फत रोजगार उन्मुख बनाउने, सर्वपक्षीय विकासको मार्गदर्शनको रूपमा गाउँपालिकाको आर्थिक सर्वेक्षण तयार गर्ने, स्थानीय स्रोत साधनको अधिकतम परिचालन गरी आत्मनिर्भर अर्थतन्त्रको आधार तय गर्ने, शहीद, बेपत्ता, घाइते, अपाङ्ग व्यक्ति तथा अति गरिब परिवारको लागि आवश्यकताको आधारमा आर्थिक, भौतिक, सामाजिक, नैतिक र कानुनी रणनीति तयार गरी शहीद पार्क, युद्ध स्तम्भ निर्माण गर्ने, स्वच्छ पिउने पानी र सरसफाइको सुनिश्चितता गर्ने, सेवा प्रवाह प्रक्रिया, सेवा स्थल र नागरिकलाई आधुनिक प्रविधिको रूपान्तरण गरी सुशासन कायम गर्ने, सरकारी, सामुदायिक र निजी क्षेत्रमा आबद्ध जिम्मेवार कर्मचारी, व्यवसायी, पदाधिकारी र सम्बन्धित सरकारवालाहरूलाई कार्य सम्पादनको आधारमा दण्ड र पुरस्कृत गर्ने। आर्थिक विकास, कृषि तथा पशु पालन क्षेत्रमा पालिकामा कृषक, कृषक समूह, कृषक फर्म र सहकारी मार्फत स्थानीय कृषि उपभोग्य वस्तुको यान्त्रिकरण सहित उत्पादन वृद्धि गरी बजारीकरणको लागि सङ्कलन केन्द्र, कोल्ड स्टोर, लेबलिङ तथा प्याकेजिङको व्यवस्था गरिनेछ। व्यावसायिक पशुपालनलाई वृद्धि गरी दुग्ध सङ्कलन केन्द्र स्थापना गर्नुका साथै दुग्धजन्य पदार्थको उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणको व्यवस्था गरिनेछ। किसान सूचीकरण तथा कृषि पशुपक्षी तथा मत्स्य तथ्याङ्क अद्यावधिक कार्यक्रम सञ्चालन गरिनेछ। पशुमा कृत्रिम गर्भधारण मिसन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय स्तरमा आवश्यक बिउ तथा बिरुवा पूर्तिको लागि बिउ उत्पादन नर्सरी निर्माण तथा बिरुवा उत्पादन गरिनेछ। बाँझो जग्गालाई खेतीयोग्यमा परिणत गरी कृषि उत्पादकत्व वृद्धि सँगै स्वरोजगार र आत्मनिर्भर बनाउन वास्तविक कृषकलाई आर्थिक सहायता प्रदान गरिनुका साथै कृषि बिमा कार्यक्रम सञ्चालन गरिनेछ। माटो परीक्षण शिविर मार्फत माटोको पहिचान गरी माटो सुहाउँदो खेती प्रणाली अवलम्बन गरिनेछ। फलफुल दशक बिरुवा रोपण कार्यक्रम अन्तर्गत नास्पति, किवी, स्याउ, एगोगाडो जस्ता ताराखोलामा माटो सुहाउँदो खालका फलफुल बिरुवा रोपण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय भैँसी, लिमी पारकोटे, स्थानीय कुखुरा पालन तथा बङ्गुर पालनलाई प्रवर्धन गरिनेछ। मौसमी तथा बेमौसमी बिउ बिजन, जैविक विषादी र पशुपक्षी तथा मत्स्य औषधि वितरण कार्यलाई प्रभावकारी गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्र। गाउँपालिकाको स्वामित्वमा बहुउद्देश्यीय सहकारी संस्था स्थापना गरी कृषि, पशुपालन, रोजगारी वृद्धि गर्न उत्पादन र बजारीकरणमा जोडिने स्थापना गरी कृषि, पशुपालन र रोजगारी वृद्धि गर्न उत्पादन र बजारीकरणमा जोडिनेछ। बैंक तथा वित्तीय संस्थासँगको सहकार्यमा कृषि व्यवसाय स्थापना तथा सञ्चालनको लागि सहुलियतपूर्ण कृषि ऋणको व्यवस्था गरिनेछ। सहकारी अनुगमनलाई प्रभावकारी बनाइनुका साथै अव्यवस्थित सहकारीहरूलाई मर्ज तथा बन्द गरी व्यवस्थित गरिनेछ। सञ्चालनमा नरहेका सहकारीहरूलाई बन्द गर्न प्रोत्साहन गरिनेछ। उद्योग तथा वाणिज्य। स्थानीय उत्पादनको प्रयोगमा वृद्धि गरी विलासिताका वस्तुहरूको उपयोग न्यूनीकरण गरिनेछ। निजी तथा सहकारी क्षेत्रको समन्वयमा कृषि उत्पादन सङ्कलन, प्रशोधन तथा बजारीकरणलाई पूर्ण व्यवस्थित गरिनेछ। नेपाली कागज, अल्लो, धागो, खादी भाङ्रा, निगालोबाट निर्मित वस्तुहरू उत्पादनको लागि उद्यमीहरू सिर्जना तथा स्तर उन्नति सहित सिप विकास तालिम र प्रविधि हस्तान्तरको कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा निजी सार्वजनिक स्थलहरू तथा सामुदायिक क्षेत्रमा रहेका स्ल्याब ढुङ्गा उत्खननका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी अध्ययन गर्न सहजीकरण गरिनेछ। आधारभूत तुलनात्मक लाभ र प्रतिस्पर्धा क्षमताका वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गरिनेछ भने आयात र निर्यात प्रणालीलाई एकद्वार प्रणालीमा लैजाने रणनीति बनाइनेछ। पर्यटन। रानु झरना, खिउ बहराताल, थामीलेक, सिद्ध गुफा, मोतीमारे, बहराताल, घुम्ते गाईघाट झरना, डोडेलेक, तिन्चुलेक, कालीलेक, शहीद पार्क लगायतका क्षेत्रहरूमा पर्यटन पूर्वाधार विकास कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण पर्यटकीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत एक वडा एक पर्यटकीय गन्तव्य सहित विकास गरिनेछ। भुस बोल्ने मेला पर्व, असारे पर्व, सिस्नो खोस्ने भदौरे मेला, वैकुण्ठे चतुर्दशी मेला, हरिबोधनी एकादशी, तमु लोसार, गोपीचल लोकनाटक, फागु पूर्णिमा, बाला चतुर्दशी मेला, पञ्चेबाजा परम्परा, भजन तथा आमा समूह कला र संस्कृतिको संरक्षण गरी उक्त मेलाहरूलाई पर्यटन प्रवर्धनसँग आबद्ध गरिनेछ। करिमेलालाई नमुना पर्यटकीय बस्तीको रूपमा विकास गरिनेछ। सङ्ग्रहालयदेखि अर्गल गाउँ हुँदै शहीद पार्क थामीलेकसम्म पदमार्ग निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, प्राकृतिक तथा सांस्कृतिक सम्पादन जस्ता क्षेत्र समेटेर एकीकृत पर्यटन विकास गरिनेछ। पूर्वाधार सडक तथा पुल। रिजाल चोक, अमरभूमि, तारा म्याग्दी सडक सहित मार्ग गाउँपालिकादेखि मुख्य राजमार्गसँग जोडिने मुख्य सडकहरूको रूपमा कालोपत्रे गर्न प्रदेश सङ्घीय सरकारसँग समन्वय गरिनेछ। गाउँपालिका स्तरीय गौरवका सडकलाई सङ्घीय सरकारबाट प्राप्त रकममा आवश्यक साझेदारी गरिनेछ। वडाभित्रका सहायक मार्गहरूको नालीसहित स्तर उन्नति गर्ने व्यवस्था मिलाइनेछ। घुस्मेली घाट, मर्स्याङ्दी घाट, दलामचौर घाट, बगर, डोगाडी, छेल्डर खोला, धप्ल्याङ खोला, मोटर लेभल पुल, कलभर्ट निर्माणको लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गरिनेछ। सडक गुरुयोजना बनाई सडकलाई व्यवस्थित सडकको रूपमा विकास गरिनेछ। अन्तरपालिका र जिल्ला जोड्ने सडकलाई प्राथमिकीकरण गरिनेछ भने नयाँ ट्र्याक आवश्यकता पहिचान गरेर मात्र खोलिनेछ। प्रदेश सरकारको रणनैतिक सडकको रूपमा रहेको हटिया हरिचौर घुस्मेली तारा सडक कालोपत्रे गर्न प्रदेश सरकारसँग समन्वय गरिनेछ। त्रिशुली घुम्ती माझखर्क अर्गल तारागाउँ सडक 10.2 किलोमिटर कालोपत्रे हुनेछ। बाँकी सडकको ट्र्याक खोल्न प्रदेश सरकारलाई अनुरोध गरिनेछ। वन तथा सहरी विकास। एकीकृत सरकारी डिजाइन अनुरूपको आवश्यकताको आधारमा निर्माण गरिनेछ। बाँकी वडा नम्बर 1, 3 र 5 का वडा प्रशासनिक भवनहरूको निर्माण कार्य क्रमशः थालिने गरिनेछ। वडा भवनको निर्माण कार्यलाई क्रमशः थालनी गरिनेछ। जनप्रेम मावि भवन निर्माण गरिनेछ। नमुना विद्यालयका भवनहरू क्रमागत रूपमा निर्माण सम्पन्न गरिनेछ। 5 शैय्याको सामुदायिक अस्पताल निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। बाढी तथा पहिरोबाट क्षति भएका घर परिवारको पहिचान गरी राहत तथा सुरक्षित आवासको व्यवस्था मिलाइनेछ। पालिकाभित्र रहेका सुकुम्बासी परिवारको पहिचान गरी सुकुम्बासी समस्यालाई समाधान गर्न लाल पूर्जाको व्यवस्था तथा व्यवस्थित बसोबासलाई व्यवस्थित गर्न समन्वय गरिनेछ। नक्सा पास गरी घर बनाउने कार्यको थालनी गरिनेछ। ऊर्जातर्फ ताराखोला गाउँपालिकालाई उज्यालो गाउँपालिका घोषणा गरिनेछ। स्थानीय जलविद्युत उत्पादन गर्न गाउँपालिकाको स्वामित्व सहित निजी क्षेत्र, सहकारी र समुदायलाई प्रोत्साहन गरिनेछ, जसमा आम नागरिकलाई सेयर लगानी गर्ने वातावरण तयार गरिनेछ। वैकल्पिक ऊर्जाको क्षेत्रमा विस्तार गरी विद्युत खपत बढाइनेछ। सिँचाइ व्यवस्था नभएका खेतीयोग्य जमिनहरूको वर्गीकरण गरी सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक कृषि प्रवर्धनको लागि सिँचाइका आधुनिक प्रविधिहरू प्रयोग र जडान गरिनेछ। सिँचाइ सुविधा नपुगेका फलफुल उत्पादन क्षेत्रहरूमा साना सिँचाइको माध्यमबाट सिँचाइ सुविधा पुर्याई उत्पादन वृद्धि गरिनेछ। माछा पालन, पशुपालन तथा सिँचाइको लागि आवश्यकता अनुसार पोखरी निर्माण गरिनेछ। सामाजिक विकास शिक्षा गाउँपालिका स्तरीय पुस्तकालयको स्थापना गरिनेछ। एक शिक्षा संस्था एक उद्यम कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19बाट पुगेको शैक्षिक क्षतिको परिपूर्ण तथा अन्य विपदको समयमा सिकाइ निरन्तरताका लागि कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य कोभिड-19 भ्याक्सिनको डिपोटाइजेसन तथा डबल गरिनेछ। अध्यक्ष शैक्षिक सुधार कार्यक्रम मार्फत विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरण र कार्य सम्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकास केन्द्रको आवश्यकता अनुसार स्थानान्तर र समायोजन गरिनेछ। जनप्रतिनिधि, सामुदायिक विद्यालय कार्यरत शिक्षक, सार्वजनिक निकायका कार्यरत कर्मचारीहरूका छोराछोरीहरूलाई सरकारी विद्यालयमै भर्ना गरी अध्ययन गराउने नीतिलाई कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क स्थानीय प्याड व्यवस्थापन गरिने
Sanitary
sanitary Pad व्यवस्थापन गरिनेछ।
pad.
कक्षा 1 देखि 6 सम्मका विद्यार्थीहरूको दिवा खाजाका लागि विद्यालयमा अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिका स्थानीय शैक्षिक योजना बमोजिम स्थानीय पाठ्यक्रमको आधारमा कक्षा 1 देखि कक्षा 5 सम्म स्थानीय पाठ्यक्रम लागू गरिनेछ। विद्यालयहरूको संस्थागत क्षमता अभिवृद्धिको लागि व्यवस्थापन समिति, शिक्षक, अभिभावक सङ्घ र अभिभावकहरूको बीचमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने व्यवस्था गरिनेछ। द्वन्द्व पीडित बालबालिकाहरूलाई उच्च शिक्षा तथा प्राविधिक शिक्षा अध्ययन गर्नको लागि शैक्षिक छात्रवृत्ति व्यवस्था निरन्तर गरिनेछ। अनौपचारिक शिक्षा वैकल्पिक सिकाइलाई आयामूलक कार्यक्रमसँग जोडिनेछ। कार्यपालिकामा बहुप्रविधिक शिक्षालय स्थापनाको लागि समन्वय गरिनेछ। शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न गुणस्तरीय शिक्षण सिकाइलाई प्रवर्धन गर्न सुपरिवेक्षण, निरीक्षण, अनुगमन, मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गरिनेछ।
स्वास्थ्य। कोभिड-19 भ्याक्सिनको डिजिटाइजेसन तथा QR code प्रमाणीकरण कार्यक्रम सञ्चालन गरिनेछ। निशुल्क स्वास्थ्य सेवा, औषधि वितरण र एम्बुलेन्स सेवालाई प्रभावकारी र पारदर्शी बनाइनेछ। प्रत्येक स्वास्थ्य चौकीको कार्यक्षेत्रभित्र स्वास्थ्यकर्मी मार्फत घर दैलो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न परिवारहरूको स्वास्थ्य बिमा गाउँपालिकाले गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य सेवा मापदण्ड अनुसार बर्थिङ सेन्टरका लागि अपुग पूर्वाधारको निर्माण र उपकरण जडान गरिनेछ र सेवामा खटिने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गरिनेछ। महिला समुदाय स्वास्थ्य स्वयंसेविकाको जीवन बिमा कार्यक्रम सञ्चालन गरिनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको मासिक समीक्षा बैठक गर्ने व्यवस्था गरिनेछ। कुनै पनि रोग महामारी नियन्त्रण तथा व्यवस्थापनमा पूर्व तयारी तथा प्रतिकार्य एकीकृत उपाय अवलम्बन गरिनेछ। खाद्य सुरक्षा सम्बन्धी चौमासिक बैठक बस्ने व्यवस्था मिलाइनेछ। कुपोषित बालबालिकाहरूको पहिचान गरी पौष्टिक आहारको व्यवस्था गरिनेछ। सुनौलो हजार दिनका आमा तथा बच्चालाई उपयुक्त पोषणको लागि अन्डा वितरणको व्यवस्था मिलाइनेछ। प्रत्येक स्वास्थ्य चौकीबाट स्वास्थ्य कर्मीहरूको सिफारिसमा आवश्यक औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आरोग्य केन्द्र मार्फत पालिका क्षेत्रमा स्थानीय जडीबुटीको पहिचान, उपयोग, संरक्षण र खेती गर्ने साथै योगा, ध्यान तथा शिविर मार्फत स्वास्थ्य जीवनशैली प्रवर्धन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा खेलकुद। युवाहरूका लागि प्राविधिक तथा व्यावसायिक शिक्षाको साथै सिप, तालिम, प्रवृत्ति र पुँजी उपलब्ध गराई स्वरोजगार कार्यक्रम उद्यमशीलता सञ्चालन गराइनेछ। गाउँपालिका स्तरीय खेल मैदान निर्माणलाई निरन्तरता दिनुका साथै सुविधा सम्पन्न कभर हल निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। युवाहरूको शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि खेलकुद, तालिम र प्रतियोगिताको व्यवस्था मिलाइनेछ। राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। खेलकुद प्रशिक्षणको लागि खेल प्रशिक्षकको व्यवस्था गरिनेछ। अध्यक्ष रोजगार कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रममा युवाहरूको सहभागितालाई विशेष जोड दिइनेछ। खानेपानी तथा सरसफाई। सरसफाईयुक्त गाउँपालिका घोषणा गर्न आवश्यक तयारी गरिनेछ। हिल गाउँ खानेपानी आयोजना निर्माण गरिनेछ। एक घर एक धारा स्वच्छ पिउने पानी अन्तर्गत खानेपानी आयोजना सञ्चालन गरी सुरक्षित पिउने पानीको व्यवस्था गरिनेछ। खानेपानीको थप व्यवस्थापनको लागि नेवासँग आवश्यक समन्वय गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण। ऐतिहासिक जनयुद्ध, जनआन्दोलनबाट जनयुद्धका शहीद, बेपत्ता, घाइते, असहाय बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा अति गरिब परिवारको लागि आवश्यक कानुन निर्माण गर्दै सहायता कोष स्थापना गरी सामाजिक, आर्थिक, भौतिक, नैतिक र कानुनी सहायताको व्यवस्था गरिनेछ। बालमैत्री स्थानीय शासन सञ्चालनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूमा भएको ज्ञान, सिप, कला र अनुभवलाई युवा पुस्तामा हस्तान्तरण गर्नको लागि अन्तर्क्रिया तथा छलफल कार्यक्रम तालिम सञ्चालन गरिनेछ। जातीय भेदभाव, छुवाछुत, बालविवाह, बहुविवाह लगायतका विभिन्न रूढिवादी अन्धविश्वास जस्ता कुरीतिहरूलाई न्यूनीकरण गर्न विशेष अभियान सञ्चालन गरिनेछ। मानव अधिकार र सामाजिक न्याय। ऐतिहासिक जनयुद्ध, जनआन्दोलनका शहीद तथा बेपत्ता परिवार, घाइते अपाङ्ग योद्धा र असहायहरूको लागि निश्चित मापदण्डको आधारमा मासिक रूपमा जीवन निर्वाह भत्ताको व्यवस्था गरिनेछ। सामाजिक न्याय कायम हुने गरी मानव अधिकारको उपयोग, सम्मान, संरक्षण र प्रवर्धन गरिनेछ। गाउँपालिकामा अनुशासित, न्यायिक, समानता मूलक र मानव अधिकार मैत्री शासन प्रणाली लागू गर्न जोड दिइनेछ। गाउँपालिका सम्मान कामको सम्मान ज्यालाको रणनीतिको विकास गरिनेछ। संस्कृति। गाउँपालिकामा हरेक वर्षको फागुन 1 गतेका दिन ऐतिहासिक जनयुद्धको अवसरमा सार्वजनिक बिदा गरी जनयुद्ध दिवसको रूपमा स्थापित गरिनेछ। शहीद पार्क निर्माण गरी क्रमशः शहीदहरूको पद मूर्ति निर्माण गरिनेछ। सङ्ग्रहालयमा गाउँपालिकाको पहिचान झल्किने ऐतिहासिक महत्त्वका वस्तुहरू सङ्कलन गरिनेछ। नदी, खोला तथा ढल निकासले क्षति पुर्याउन सक्ने स्थानलाई पहिचान गरी तटबन्धन कार्य गरिनेछ। फेरि पनि डबल पाटो फर्किन्छ।
कति पर्दो रहेछ रु?
गाउँपालिकामा रहेको परम्परागत कला, संस्कृति, ऐतिहासिक वस्तुहरूको खोज, संरक्षण, प्रवर्धन गरी प्रचार प्रसार गरिनेछ। विभिन्न जाति, भाषा, धर्म, संस्कृतिहरूको संरक्षण र सम्वर्धन गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन। सडक निर्माणको क्रममा भएको क्षतिलाई न्यूनीकरण गर्नको लागि वृक्षारोपण गरिनेछ। पानीको मुहानको आसपास जमिनमा रुख काट्ने वा अन्य गतिविधि गर्न नपाइने नीति अवलम्बन गरिनेछ। सामुदायिक वनको संरक्षण गरिनेछ। विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणको लागि पालिका स्तरीय योजना तर्जुमा गरिनेछ भने मानवीय क्षतिलाई न्यूनीकरणको लागि रणनीति सहित विपद व्यवस्थापन कोष सञ्चालन गरी भौतिक तथा आर्थिक सहयोग गरिनेछ। चट्याङबाट हुने मानवीय तथा पशुजन्य क्षतिलाई रोक्न लाइटनिङ इरिस्टोर जडान गरिनेछ। आपतकालीन सञ्चालन केन्द्र निरन्तर सञ्चालन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण। नदी तथा खोलाको छेउछाउमा ढुङ्गा, गिटी, बालुवा निकाल्ने कार्यलाई निरुत्साहित गरिनेछ। नदी, खोला तथा ढल निकासको लागि निकासले क्षति पुर्याउन सक्ने स्थानहरूको पहिचान गरी तटबन्धन कार्य गरिनेछ। फोहोर मैला व्यवस्थापन। हरेक टोल बस्तीमा जम्मा हुने फोहोर मैलालाई व्यवस्थापन गर्न आवश्यक रणनीति तयार गरी टोल बस्ती आसपासमा अव्यवस्थित रूपमा रहेका खानेपानीका स्रोतहरू, पोखरी, कुवा, कुलेसाहरूलाई व्यवस्थित गरी।